फर्स्ट म्याच चाहिँ हाम्रो इन्टरनेसनल म्याच बङ्गलादेशसँग 1996मा मलेसियामा एसिसी ट्रफी, हाम्रो फर्स्ट फर्मल नेसनल टिम चाहिँ नि त्यसमै चाहिँ पार्टिसिपेट गरे हो हाम्रो।
त्यसको मेम्बर हुनुहुन्थ्यो यहाँ?
त्यो बेलाको मेम्बर हुनु पाउनु मेरो लागि पनि गौरवको कुरो हो र यो किसिमले इतिहासमै लेखिएको छ नि त। त्यो सर्टन क्रिकेटमा धेरै रेकर्डहरू चाहिँ तोडिन्छन्, यो यस्तो एउटा रेकर्ड हो जुन तोडिँदैन कि, एक दुईवटा रेकर्डहरू यस्तो छ जुन तोडिँदैन।
तोडिँदैन। So
So we are very fortunate to be part of that team.
यहाँहरूको टिमको क्याप्टेन हुनुहुन्थ्यो उत्तम कर्मचारी।
हजुर हजुर हजुर।
सो त्यो बेलाको मेम्बरहरू याद गर्नुहुन्छ अहिले, कस्तो कस्तो थियो त्यो टिम?
होइन, एकदमै राम्रो। त्यो बेला क्रिकेट अलिक डिफ्रेन्ट थियो, किन इन अ सेन्स कस्तो भने हामी प्यासनले खेल्थ्यौँ नि त। अब क्रिकेट भर्खर भर्खर ग्रो भइरहेको थियो देशमा होइन, भर्खर आउँदै थियो, त्यति पपुलर पनि थिएन होइन। त्यो बेला अब खेललाई पनि त्यो खेल्नु नै भनौँ मतलब तपाईँको घर परिवारबाट त्यति सपोर्ट हुने बेला थिएन नि त। अनि एकदम हामी त जबरजस्ती खेल्नुपर्ने, खेल्न जाँदाखेरि अलिकति रिभल्ट गरेरै घरबाट खेल्नुपर्ने, नभए पढाइ गर पढ होइन, त्यस्तो बेलाको क्रिकेटमा सो प्यासन यति धेरै थियो हामीलाई, हाम्रो बिचमा र टिम मेम्बरको बिचमा एकदमै त्यो इन्भाइरोमेन्ट चाहिँ एकदमै राम्रो थियो कि त्यो टिम एज अ टिम खेल्नुपर्छ, कसैले भन्नै पर्दैन कि एज अ टिम खेल्नुपर्छ कि, कसैले मोटिभेट गर्नु पर्दैन थियो, हामी आफै मोटिभेटेड थियौँ कि खेल्नलाई। सो त्यो इन्भाइरोमेन्ट अलिकति डिफ्रेन्टै छ। त्यो केही पाउने अपेक्षामा हामी खेल्थ्यौँ क्रिकेट होइन, केही पनि पाइँदैन थाहा थियो हामीलाई होइन, आफ्नै खर्च गर्थ्यौँ, किट गियर सबै आफै किन्नु पर्थ्यो, केही पनि कसैले पनि स्पोन्सर केही पनि हुँदैन थियो, आफ्नै खर्च लगाएर खेल्नु पर्थ्यो। प्र्याक्टिस पनि हामी सबैजना कन्ट्रिब्युट भएर गरेर चाहिँ नि एउटा क्लब, सबैले आफ्नो आफ्नो ठाउँमा एउटा क्लब सानो बनाएका थिए, त्यहाँ आफैले कन्ट्रिब्युट गरेर हामीले चाहिँ नि क्रिकेट गियरहरू किन्थ्यौँ, फिल्ड पनि आफै म्यानेज गर्थ्यौँ त्यो बेला होइन। अब खेल्नु छ भने पहिला पिच तयार गर्नु पर्यो, त्यो पनि प्लेयरहरूले नै गर्ने होइन, म्याट लगाउनु पर्यो। अब
कस्तो हुन्थ्यो त्यो बेलाको पिच?
एकदमै र पिच भने अब अहिले त हाम्रो त यो कल्पनाभन्दा पनि बाहिर छ कि यो टर्फ विकेट भने हामीले खालि सुनेका थियौँ टर्फ विकेट टर्फ विकेट, तर कहिले पनि खेलेका थिएनौँ। अब हामी के गर्थ्यौँ भने हाम्रो त त्यो रोलरहरू त्यस्तो इक्विपमेन्ट्सहरू पिच बनाउने केही पनि थिएन, आइडिया पनि थिएन। एउटा नर्मल सर्फेसमा चाहिँ नि घाँसलाई यसो निकालेर अनि त्यसमा चाहिँ नि हामी सानो एउटा रोलर सोलर गरेर आफ्नो आफ्नो हिसाबले कसैले ह्युम पाइपले रोलर बनाउँथ्यो, कसैले केले बनाउँथ्यो, त्यस्तो रोलर बनाएर लोकल मेड रोलर फ्याब्रिकेटेड रोलरले अलिकति रोल गर्यो अनि त्यसपछि म्याट हाल्यो। सो विकेट डिफिकल्ट हुन्थ्यो त्यो बेलाको, अहिले जस्तो इजी विकेट चाहिँ हुँदैन थियो। अहिले त अब 1 डिग्री स्पिन भयो, 2 डिग्री बढी स्पिन भयो भने पनि ब्याट्सम्यानले धेरै स्पिन भइरहेको थियो भन्थ्यो। हाम्रो त्यो बेला विकेट त कति स्पिन हुन्थ्यो हुन्थ्यो होइन, इभन बाउन्स त हुँदै हुँदैन थियो, कहिले बल चाहिँ एकदम तल बस्थ्यो, कहिले एकदम माथि आउँथ्यो, सो डिफिकल्ट हुन्थ्यो त्यो।